आइसिटी भनेको के हो? कल्पना गर्नुहोस्, तपाईको मोबाइलमा पठाएको एउटा सानो सन्देश केही सेकेन्डमै हजारौं किलोमिटर विश्वको कुनै पनि कुना काप्चामा पुग्न सक्छ। गाउँको किसानले मौसमको जानकारी हेरेर आफ्नो बाली बचाएको हुन्छ। विद्यार्थीले घरै बसेर संसारको उत्कृष्ट शिक्षकहरूबाट पढिरहेका हुन्छन्। के तपाईलाई थाहा छ, यी सबै कारणको पछाडि एउटा अदृश्य शक्तिले काम गरिरहेको हुन्छ। त्यो के हो? आइसिटी। नमस्कार मित्रहरू, आज हामी बुझ्नेछौँ आइसिटी अर्थात् सूचना तथा सञ्चार प्रविधिको रोचक संसार। आइसिटी को पूरा रूप हो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। सरल भाषामा भन्नुपर्दा सूचना सङ्कलन गर्ने, भण्डारण गर्ने, प्रशोधन गर्ने र एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने सम्पूर्ण प्रविधिलाई आइसिटी भनिन्छ। Mobile, computer, internet, software, network, सामाजिक सञ्जाल, अनलाइन सेवाहरू यी सबै आइसिटीका भागहरू हुन्। यदि इन्टरनेट, मोबाइल, कम्प्युटर एकै दिन हराए भने हाम्रो जीवन कस्तो होला? कल्पना गर्नुहोस् त। सायद ब्याङ्किङ रोकिन्छ, अनलाइन कक्षाहरू बन्द हुन्छन्, कम्युनिकेसन बन्द हुन्छ, सेयर बजार ठप्प हुन्छ, संसारका उडानहरू रद्द हुन्छन्। त्यसैले आइसिटी आजको संसारको मेरुदण्ड र मानव जीवनमा नभई नहुने तत्त्व बनेको छ। आइसिटीका चार मुख्य आधारहरू हुन्छन्। पहिलो हार्डवेयर, दोस्रो सफ्टवेयर, तेस्रो नेटवर्क र चौथो इन्टरनेट। यी चार तत्त्वहरू नभई आइसिटीको कुनै अर्थ रहँदैन। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। अर्को फेरि रोचक भिडियोको साथमा भेट्नेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, तपाईको समय शुभ रहोस्।